We thank and praise Thee for having loved them with an everlasting love by sending Thy only beloved Son, our Lord Jesus Christ, into this sinful world.
प्रभुजी, यस पापी संसारमा तपाईँले प्रिय पुत्रलाई हाम्रो निम्ति पठाउनु भएर हामीलाई कति सनातनकालीन प्रेम गर्नुभयो, यसको लागि धन्यवाद चढाउँछौँ।
बडो सहायता दिनुभयो, गाउनुमा पनि सहायता दिनुभयो। सबै यो सेवाकाईलाई बप्तिस्माको सेवाको लागि सुरु अन्तिमसम्म तपाईँले बडो दया गरिकन सुरक्षा साथ तपाईँले आशिष दिनुभयो। अब सम्पूर्ण कुरा अब आत्मा प्राण शरीर तपाईँमा देखाउँदै धन्यवादको विनय बिन्ती प्रार्थना मुक्तिदाता पिता सुनि स्वीकार प्रभु, आमेन।
भन्नुहोस् प्रभु यीशु मसीहको बप्तिस्मामा आशिष दिनुहुने, शैतानमाथि विजय बनाउने यीशु मसीहको। हालेलुया। जुन बप्तिस्मा दिन्छ नि त्यो प्रतिज्ञा चाहिँ जिन्दगीभरिलाई हुन्छ है। यो प्रतिज्ञा तान्ने बारेमा चाहिँ म तपाईँहरूलाई नाम बोलाउँदै जान्छु, ऊ यहाँ राखिदिन्छु, एउटा टपक्क टिप्नुहोस्। यहाँ छ लेखिदिएको छु, खतरा बनाइदिन्छु नि प्रतिज्ञा त। यो प्रतिज्ञामै लेखिदिएको छु बप्तिस्माको प्रतिज्ञा भनेर। एउटा टपक्क तिम्रो छानी छानी यहाँबाट जुन मनपर्छ त्यसलाई टपक्क टिप्नुहोस्। ल म नाम बोलाउँछु है त। परमेश्वरले तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुन्छ। आमा, यो भुँडा खुट्टा नहुने भयो तिम्रो त अब है। व्यवस्था 28:1। ल यो कहिले नबिर्सिनु ल, लेखेर राख्नु, बाइबलमा लेख्नु साइडमा।
ल, हामी बप्तिस्माको आखिरी सेवकाईमा आइपुगेका छौँ। नसोच्नुहोला अब मेरो इच्छा पुरा भयो, मेरो चाहना पुरा भयो, बप्तिस्मा लिइहालेँ, अब म पक्का भएँ भनिकन यो यस प्रकारले सोचेर चाहिँ रहनु हुँदैन। किनभने एक समयमा कालिम्पोङ एल शदाईमा यस्तो घटना घट्यो। त्यो घटना चाहिँ के थियो भनेदेखि यो चाहिँ 1980 सालको कुरा हुनसक्छ। हाम्रो भाइ सुभाषलाई यो कुरो सायद थाहा होला। हाम्रो मिसनबाट 5जना दिदीहरू आउनुभएको थियो बप्तिस्माको लागि। अनि त्यो कुरो सबै जग्गा फैलियो। हामीले पनि प्रार्थना गऱ्यौँ अघि, अरे मिसनको दिदीहरू कसरी आउँदैछौ अघि। अनि उहाँहरू आए अनि बप्तिस्मा उहाँले लिए। बप्तिस्मा पछि अब यो हात रखाएको सेवाकाई उहाँलाई त्यो त थाहा छैन रहेछ, थाहा थिएन रहेछ। अनि उहाँले चाहिँ के सोच्नु भएको रहेछ, उहाँले मुक्ति पाएको, नयाँ जन्म त पायो, पश्चाताप गर्यो, प्रभुको वचन सुन्यो, पश्चाताप गर्यो, अनि नयाँ जन्मको अनुभव भयो, तर बप्तिस्मा त लिएकै छैन है। प्रभुको वचनअनुसार डुबेर बप्तिस्मा लिनुपर्ने हो। अब उनीहरूलाई त सानो बाल्यकालमा नै है, नौरान गरेको समयमा नै बप्तिस्मा दिइसकेको, अनि वचनअनुसार त यो कुरो ठिक होइन रहेछ, हामी डुब्की नै बप्तिस्मा लिनुपर्छ भनेर उहाँले सोच्नुभएछ। अनि एल शदाईमा चाहिँ डुब्की दिन्छ, ल अब हामी जाउँ त्यहाँ बप्तिस्मा हामीलाई दियो भने एकदम असल हो, अनि बप्तिस्मा लियौँ, त्यसपछि चाहिँ हामी फर्केर आएर चाहिँ फेरि आफ्नै जग्गामा सेवा गरौँ भनेर उहाँले सोच्नुभएको रहेछ, अघि सोच्नुभएको रहेछ। तर हात रखाएको सेवाकाई त्यहाँ हुन्छ भनेर चाहिँ उहाँलाई थाहा नै दिएको थिएन रहेछ। किनभने उहाँहरू चाहिँ एउटा आमा दिदीबहिनीहरूको एउटा लिडरहरू हो, उनीहरू वुमेन पास्टर भन्छ क्या, वुमेन पास्टरहरू उहाँहरू एकदम पहिलो पहिलो स्थानमा उनीहरूले दिदीबहिनीहरूलाई अगुवाई गर्नेहरू। अनि यसले गर्दा उनीहरूले चाहिँ वचनको अनुसार जिउने इच्छा चाहना भए अनि तर आए। त्यसपछि बप्तिस्मा लिइसकेपछि उनीहरूले के सोचेको थियो, हस् अब हाम्रो के भयो, चाहना पुरा भयो, अब हामी आफ्नै जग्गामा गएर सेवा गरौँ हगि भनेर उहाँले सोचेका थिएछन्। तर पछि के भयो, अघि नै हामीले पढेका छौँ हिब्रू 6 अध्यायको 1 र 2 पद, यो हामीले पढ्नुपर्छ। हिब्रू 6 अध्यायको 1 र 2 पद।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतर्फ जाऔँ। मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौराई उठाई र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
प्रभुले वचनमा आशिष दिएको। हामी सानो प्रार्थना गरौँ। ती दिदीहरूले थाहा पाए, बप्तिस्मा लिए है, बप्तिस्मा दिए अनि भित्र आए। त्यस प्रकारले अब अगाडि बढिकन जाँदा चाहिँ उनीहरूको शिरमाथि हात राखिकन मण्डलीको प्राचीनहरूले, मण्डलीको प्रतिनिधिहरूले हात राखेर प्रार्थना गर्दा त उनीहरू के भएछ, बाँधिएछ। अब अप्पै है, मण्डलीको नियम भन्ने कुरो त यस्तो पो रहेछ नि त। अब त हामी त फेरि त्यो मिसनमा त फर्केर जानु भएन त। अब हामी त यहाँ त एल शदाईको सदस्य पो भएछौँ, अब एल शदाईको हामी त मानिसहरू पो भएछौँ त, अब कसरी फर्केर जानु हुँदैन। ल उसो भने हामी यहाँनिर के गर्नुपर्छ, लगातार सेवामा आउनुपर्छ। धेरै उहाँले सङ्घर्ष गर्नु पर्यो, धेरै विरोधहरू उहाँले सहनु पर्यो, तर आखिरमा उनीहरूले विजय प्राप्त गरिकन लगातार सेवा गर्दै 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 आए। अनि आज उहाँहरू सबै प्रभुको घरमा गइसक्नु भएको छ है। यसले गर्दा अब पश्चाताप गऱ्यौँ, विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ है, मुक्ति पायौँ। अब मुक्ति पाएपछि बप्तिस्मा है, बप्तिस्मा, यहाँ बप्तिस्माहरू भन्ने कुरो छ। अब हरूलाई छोडेर चाहिँ अब सर्टकटमा हामी हेर्नु पर्यो, बप्तिस्मा हामीले लिनु पर्यो हगि। अब बप्तिस्मा लिएपछि चाहिँ हामी के भयौँ त? बप्तिस्मा लिएपछि चाहिँ के का अब हाम्रो जीवनमा चाहिँ कुन प्रकारको प्रभाव चाहिँ आज पर्दछ भन्ने कुरो चाहिँ गलातीको किताब 3 अध्याय, गलातीको किताब 3 अध्याय 26, 27, 28 पद सफासँगले पढिदिनुहोस् त, कसैले जोडसँगले, सफासँगले।
किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा
यीशुमाथि राखिएको विश्वासद्वारा
तिमीहरू सबै परमेश्वरका सन्तान हौ।
तिमीहरू सबै परमेश्वरको सन्तान हो,
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ,
किनभने तिमीले जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ,
तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
तिमीहरूले कसलाई पहिरेका छौ?
ख्रीष्ट।
ख्रीष्टलाई पहिरेका छौ।
अब त्यहाँ न यहुदी रह्यो,
अब त्यहाँनिर न यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री,
न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
किनकि अब ख्रीष्ट यीशुमा तिमीहरू सबै एक हौ भनिकन यहाँनिर भन्दैछ। अब यहाँनिर जतिले तिमीहरूमध्ये ती जतिले ख्रीष्ट यीशु मसीहभित्र बप्तिस्मा लियो, तिमीहरूले कसलाई पहिरेका छौ? कसलाई पहिरेका छौ?
ख्रीष्टलाई पहिरेका छौँ। ख्रीष्ट यीशु मसीहलाई आज बप्तिस्मा लिनेहरूले पनि के गरेको छ? पहिरेको छ। अब ख्रीष्टलाई पहिरेपछि जस्तो गरी हामी देख्छौँ, फौजीमा हामी हेर्छौँ, अघि कुनै फौजलाई हामी हेर्छौँ, उनीहरूको के हुन्छ? एउटै ड्रेस हुन्छ, होइन? स्कुलमा के हुन्छ? स्कुलमा एउटै ड्रेस हुन्छ है, एउटै युनिफर्म उनीहरू नानीहरूले लगाएको हुन्छ। अनि त्यो बगानलाई, त्यो भिडलाई हेरिपठाउँदाखेरि के देख्छ? सबैले एउटा युनिफर्म लगाएको छ, सबैलाई त्यहाँनिर एउटै रूपमा हामी देख्छौँ। हामीले टाढोमा यसो हेरिपठायो भने आफ्नै बाबु आफ्नै छोराछोरीलाई पनि के सक्दैनौँ? चिन्न सक्दैनौँ। एउटै ड्रेसमा छ। अनि त्यो यस प्रकारले त्यहाँनिर एउटा वस्त्र पहिरेको छ। आज सोही प्रकारले आज बप्तिस्माको द्वारा आज हामीले ख्रीष्टलाई के गरेका छौँ? पहिरेका छौँ है, ख्रीष्टलाई पहिरेका छौँ। ख्रीष्टलाई हामीले पहिरेको कारणले गर्दाखेरि अब 28 पदले भन्छ, अब यहाँ त के भन्छ? न त यहुदी, न त ग्रिक, न त दास, न त स्वतन्त्र, न नर, न त नारी भनिकन भन्छ। अब यहाँनिर यहुदी भन्ने कुरो यहाँनिर अब यस्तै प्रकारले भनौँ भनेदेखि अब यहाँ हाम्रो बिचमा बप्तिस्मा लिएको कारणले गर्दाखेरि के रहेन? कुनै प्रकारको जातित्वको भेदभाव रहेन। यहाँनिर कोही लिम्बू रहेन, कोही तामाङ रहेन, कोही राई रहेन, कोही तेलुगु रहेन, कोही कामी पनि रहेन, दमाई पनि रहेन, सार्की पनि रहेन, क्षेत्रीय बाहुन पनि रहेन। हामी के हौ? सबै हामी सब परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी, हामी एक हौँ। एउटै बप्तिस्मा हामीले लिएका छौँ। यसले गर्दाखेरि हामी एक भएका छौँ। यसै कारण भन्छ, किनभने तिमीहरू सबै ख्रीष्ट यीशु मसीहमा एक हौ भनिकन भन्दैछ। अब त्यस्तो हो भनेदेखि चाहिँ यहाँ भन्दैछ, रोमीको किताब 6 अध्यायमा आउनुहोस् त, यहाँनिर भन्दैछ है। अब यहाँनिर गर्नुपर्ने कुरा चाहिँ हाम्रो कर्तव्य चाहिँ के छ त? के छ यहाँनिर? अब सबै कुराहरू, अब पुरानो कुरोहरू गयो, पुरानो कुरो सबै गाड्यौँ है, गाड्यौँ, गाड्यौँ। के गर्यौँ? पुरानो कुरो गाड्यौँ। अब त्यो गाडेको कुरो निक्ल्यो भने के हुन्छ? त्यसले के गर्छ? गाडेको कुरो निक्ल्यो भने तर्साउँछ, तर्साउँछ। मरेको मान्छे जाग्यो भने के हुन्छ? त्यसलाई के भन्छ? जागित्र भन्छ, चुडेल भन्छ नि, चुडेल भन्छ, जागित्र भन्छ। यसले गर्दाखेरि अब सबै कुरो गाड्यो, तर अब त्यो आउनु हुँदैन। अब हेर्नुहोस्, अब कसको बप्तिस्मा हामीले लियौँ त? कुन प्रकारले बप्तिस्मा लियौँ? ख्रीष्ट यीशु मसीहमा बप्तिस्मा लियौँ। रोमी 6 अध्यायको 3 पदमा पढ्नुहोस् सफासँगले, जोडले।
हामीहरूमध्ये जतिजनाले
हामीहरूमध्ये जतिजनाले
हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै
येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ।
हामी उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ। अब थियौँ भनेर भन्दैछ भनेदेखि चाहिँ त्यो चाहिँ के हो? त्यो वर्तमान कालको कि कुरो हो कि भूतकालको कुरो हो? भूतकालको। अब त्यो त्यहाँ पर गएर कति बेला गाड्यो? यो वर्तमान भयो कि भूतकाल भयो? भूतकाल। अब गाड्यो नि त्यहाँनिर सबै गाड्यो है, सबै कुरो। येशू ख्रीष्टको मृत्युभित्र आज हामी बप्तिस्मा लियौँ, हामी गाड्यौँ है सबै कुरो। अब 4 पद पनि,
यसकारण हामी उहाँकै बप्तिस्माद्वारा
यसकारण हामी उहाँकै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ,
मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा
जसरी पिताको महिमाद्वारा
ख्रीष्ट मरेकाहरूबाट
ख्रीष्ट मरेकाहरूबाट
बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ।
बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हेर्नु पर्दछ है। पुरानो कुरो के गर्यो? के गर्यो? गाड्यौँ। अब पुरानो कुरो गाडेपछि अब हामी के गर्नुपर्छ? नयाँपनामा हेर्नुपर्छ। नयाँपनामा नयाँ चाल, नयाँ ढङ्ग, नयाँ बोली, नयाँ चाली, हरेक कुरो नयाँ हुनुपर्छ। नयाँ भएका छौँ नि है। अब यस प्रकारले नयाँ नयाँ चालचलनमा तपाईँ आज हामी यस प्रकारले हेर्नुपर्छ। यसै कारण भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो के हुन्छ? नयाँ सृष्टि हुन्छ।
दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा गएर भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गए, हेर ती सब नयाँ भइसकेका छन्, सबै नयाँ। अब पुरानो कुरा हाम्रो जीवनमा रहनु हुँदैन है, अब सबै गाडे हुनु। पुरानो कुरा आउँछ, अगाडि आउँछ, तर त्यो मरेकोले खान्छ? चिहानमा जस्तै कुरो लगेर राखिदिए पनि खान्छ? खाँदैन नि। अघि हालैमा मेरो माइली भाउजूको परलोक भयो। अब परलोक त भनौँ न है, प्रभुलाई पाएको थिएन है। अनि मेरो जहान हामी गयौँ, अब आफा दाजु हो है, उसको घरमा गयौँ। अन्त अब राईको दस्तुरमा अघि त्यो उसको लास अब निकाल्ने भयो। अब प्रभुलाई त पाएको छैन, हामी सबै गएका थियौँ। ल अब हाम्रो त यस्तै हो छ, ठिक छ तिमीहरूको दस्तुर हुन्छ, गर कि गइ त गयो है। अन्त त्यहाँनिर के के जाति त्यो है, बाँसको सोइलातिर त्यहाँ के के जाति लगायो, अनि यत्रो भाँडामा भात पनि पकाएर लगे है। मेरो जान त अब त्यस्तो कुरो देखेको थिएन है, छक्कै पऱ्यो। अनि यो चाहिँ के गरेको हो, यो भात चाहिँ किन पकाएर ल्याएको? यो चाहिँ उसको भाग नि, अब भरे भोको लाग्छ अनि उठेर राति खान्छ भनेर है, खाँदैन त्यो, त्यस्तो खाँदैन, मऱ्यो नि अब। त्यस्तै प्रकारले प्रिय हो, आज बप्तिस्मा लिनेले आजदेखि एउटा नयाँ जीवनको चालमा आज हामीले बिताउनु पर्दछ। बेसक हिजोसम्म अघि बिहानसम्म पुरानै जीवन थियो होला, पुरानै आचरण व्यवहारहरू जीवनमा रहिरहेको थियो होला, तर अबदेखि चाहिँ हुनु हुँदैन। क्या एकजना परिवार थियो, उहिले अघि प्रभुमा उहाँहरू जानुभयो, बप्तिस्मा अब भोलि छ अरे है, उहाँले गवाई दिनुभएको है, बप्तिस्मा भोलि छ, तर चुरोट खाने बानी त जाँदै जाँदैन है। चुरोट ल्याइरहेको छ अरे एक भारी हो, अन्त बुढो चाहिँको पालो चुरोट काटेछ, काट्यो काट्यो काट्यो, भोलि त बप्तिस्मा लिने हो, अब भोलिदेखि त यो चुरोट पिउनु हुँदैन, खानु हुँदैन भनेर अनि यत्रो सोली बनाएछ क्या यत्रो है, त्यो पेपरको पुरै ताउमा त्यो बनाएर चाहिँ यत्रो सोठा बनाएर सल्काएछ बुढोले, अनि तानेछ, लु बुढिया आइज, भोलिदेखि त्यो खानु हुँदैन, आज मात्रै हो, लु तान, भक्कु तान है, भक्कु तान्नु लगाएर बुढीलाई पनि, अनि आफै पनि ताने। त्यहाँदेखि भोलि चाहिँ गएर बप्तिस्मा लियो। त्यहाँदेखि चाहिँ भाइ जीवनबाट गयो। अब चाहिँ नयाँ। त्यस्तै प्रकारले केही थियो भने पनि अब गाडे है त्यो कुरा, अब फर्केर आउनु हुँदैन। फेरि आयो भने त जागित्र हुन्छ, आहो जागित्र भने त डरलाग्दो हुन्छ त, दिउँसै तर्साउँछ घाम नअस्ताइ। त्यस्तै प्रकारले आज कति है विश्वासीहरू जिउँदो जागित्र हुनसक्छ, त्यस्तो चाहिँ नहोस्। त्यसोले गर्दाखेरि चाहिँ अब नयाँ जीवनको चालमा तपाईँ आज हामी चल्नुपर्छ। हामीले ख्रीष्ट येशू मसीहलाई पहिलिकन हामी अब प्रभुको बाटोमा आज हामी लगातार लागिरहनु पर्दछ। अब त्यसोले गर्दाखेरि बप्तिस्मा लिएको कारणले गर्दाखेरि चाहिँ अब के हुँदछ, मण्डलीले शिरमाथि हात राखिकन प्रार्थना गरिदिन्छ, प्रार्थना गरिदिन्छ। अब त्यो प्रार्थना चाहिँ सबै मण्डलीले नै गर्नुपर्ने हो, सबैले सबै। अब यो आज बप्तिस्मा लिने भाइ बहिनीहरूको टाउको माथि हात राखेर सबैले प्रार्थना गर्नुपर्ने, तर यत्रो टाउको माथि कतिजनाले हात राख्ने होइन, कतिजनाले हात राख्ने। त्यसले गर्दाखेरि मण्डलीको प्रतिनिधि भइकन चाहिँ प्रभुको दासले त यहाँको शिरमा हात राखिकन प्रार्थना गरिदिन्छ। त्यो प्रार्थना गर्नुको तात्पर्य चाहिँ के हो त? त्यो प्रार्थना गरेर चाहिँ के भन्दछ है? अब यो हात रखाइको विषयमा धेरै छ। अब हेर्नुहोस् है, अब यहाँनिर प्रेरितको काम 9 अध्यायमा आउनुहोस्। 9 अध्यायमा यहाँ एउटा शब्द यहाँनिर हननिया भन्ने प्रभुको दासले यहाँनिर गरिकन साउलको शिरमाथि हात राखिकन प्रार्थना गरेको हामी कुरा पाउँदछौँ। 9 अध्यायको 17 पद,
अनि हननिया आफ्नो बाटो लागे
हननिया आफ्नो बाटो लागे
र त्यस घरभित्र पसे
अनि जहाँ जहाँ साउल थियो त्यस घरभित्र पसे,
अनि आफ्ना हातहरू उनीमाथि राखेर
आफ्ना हातहरू साउलमाथि राखेर भने, हे भाइ साउल,
भने, हे भाइ साउल, तपाईँ आउँदै गर्नुहुँदा
बस है, हे भाइ साउल। साउलको टाउको माथि शिरमाथि आफ्नो हात राखेर भन्छ, हे भाइ साउल। त्यो दिनसम्म साउल भन्दाखेरि मुटु ढुक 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 ढुक, साउल आउँदैछ अरे, साउल आउँदैछ, ए लोक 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 भन्दै सबैजना कुना काप्चातिर पस्थ्यो होला। तर परमेश्वरले भन्छ, ए हननिया उठ, त्यो सिधा भन्ने गल्लीमा जा, अघि त्यहाँनिर साउल नाम भएको तर्सिसको मान्छे प्रार्थना गरिरहेको छ, त्यसलाई गएर भेट। अब्बै परमेश्वर प्रभु कसरी जानु? त्यो मान्छेको विषयमा हामीले सुनेका छौँ, तपाईँको नाम लिनेलाई त घिसारी घिसारी लगेर जेलखानामा ठोक्दैछ, स्टेफनलाई मारी पनि हालेको हो यो व्यक्तिले, कसरी जानु भन्छ। जा। अनि गएर यसो हेर्दा त साउल त प्रार्थना गरिरहेछ। फेरि भन्छ शिरमा हात, हे भाइ साउल। भाइ भन्ने शब्द जो छ यो चाहिँ एउटा मिठो शब्द हो क्या है। अब भाइ भन्ने कुरो चाहिँ एउटा बाहिरी बाहिरी देखावटी रूपको भाइ होइन, यो चाहिँ एउटा भित्रीय नजिकताको सम्बन्ध हो क्या है। भाइ साउल है, जुन यीशु तपाईँ आउँदै गर्दाखेरि बाटोमा भेट गरे, उहाँले नै मलाई पठाएको, फेरि पनि तपाईँले दृष्टि पाउन् भनिकन है, भाइ भनेर सम्बोधन गरिकन प्रार्थना त्यहाँनिर उसले यो कुरो गर्दछ भनेदेखि आज यो हात रखाइले चाहिँ अब हाम्रो भित्रमा चाहिँ कुनै प्रकारको भिन्नता छैन है। हामी चाहिँ एक हौँ। हात दियाइले चाहिँ हामीलाई चाहिँ एउटै परिवारको हौँ भन्ने कुरो बताउँदछ। एउटै कुरो हामीले नसोचौँ, म त निच, म त एकदम तुच्छ, म त एकदम कमजोर, यो हामी नसोचौँ, म जस्तो को हो र, म जस्तो ठुलो, म जस्तो एकदम बलवान ज्ञानी को हो र, नसोचौँ। हामी सबै एउटै परिवारको, एउटै परमेश्वरको छोराछोरी हौँ। यसै कारण बप्तिस्मा लिइसकेपछि शिरमा हात राखिकन प्रार्थना गरिदिँदछ अघि। त्यसको चाहिँ अब चाहिँ हामी एक है। अब है तपाईँले प्रार्थना गर्दाखेरि भन्दछ है, अब तपाईँ एक्लो छैन, तपाईँ एउटा ठुलो परिवारका सदस्यहरूमध्ये एउटा सदस्य हुनुभएको छ, ख्रीष्टको मण्डलीको सदस्यहरूमध्ये एउटा सदस्य हुनुभएको छ। अब कुनै प्रकारको भिन्नता छैन, यहाँ कोही ठुलो सानो छैन, हामी सबै एक है भनिकन त्यो भनिकन प्रार्थना गरिँदछ। यसले गर्दाखेरि अब यो हात रखाइले चाहिँ के पाइन्दछ? परमेश्वरपट्टिबाट हामीले उहाँको काम गर्ने ट्यालेन्ट, उहाँको सेवा गर्ने त्यो पनि यहाँ पाउँदछौँ। यहाँनिर भन्दैछ तिमोथीको किताब पाउनुहोस् त, दोस्रा तिमोथी 1 अध्यायको 6 पदमा पढिदिनुहोस्।
यसकारण मेरा हातहरू
यसकारण मेरा हातहरू
राख्नाले तिमीले पाएको परमेश्वरको त्यो
राख्नाले तिमीले पाएको त्यो परमेश्वरको त्यो
दान बल्दो पार भनी
बल्दो पार भनी
म तिमीलाई सम्झना गर्दछु।
यहाँ भन्दैछ। पावलले तिमोथीलाई भन्दछ, यसकारण मैं तुझे सुधि दिलाता हूँ कि तू परमेश्वर की उस वरदान को, परमेश्वरले दिएको त्यो वरदान जो मेरो हात राख्दाखेरि तिमीले पाएका छौ, त्यसलाई के गर? प्रज्वलित पार, त्यसलाई उज्जवल पार, अर्थात् त्यसलाई चम्काऊ भन्ने कुरो छ। यसले गर्दाखेरि अब जो हामी सेवा गर्छौँ, जुन सेवा प्रभुले हामीलाई दिएको छ, त्यो सेवाले चाहिँ हामीले के गर्नुपर्दछ? चम्काउनु पर्दछ, बल्दो पार्नु पर्दछ। हात राख्नाले चाहिँ यो वरदान पाउँछौँ है। वरदान हामीले पाएका छौँ, त्यो कुरोलाई चाहिँ हामीले के गर्नुपर्दछ? चम्काउनु पर्दछ। यसले गर्दाखेरि जो सेवा आज अब हामी गर्दछौँ, जो प्रभुको निम्ति गर्छौँ, त्यो कुरोलाई हामीले चम्काउनु पर्दछ। यो कुरो पाएर, यो वरदान पाइकन चाहिँ हामी चुपचाप रहने होइन। त्यो पहिलो तिमोथी 4 अध्यायको 14 पद,
तिमीसँग भएका वरदानहरूको अवहेलना नगर।
तिमीसँग भएको वरदानहरूलाई अवहेलना नगर।
जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा
जुन वरदान चाहिँ एल्डरहरूले, प्राचीनहरूले तिमीहरूमाथि राख्दा
अगमबाणीद्वारा तिमीलाई मिलेको थियो।
अगमबानीद्वारा तिमीले पाएका थियौ, तिमीलाई मिलेको थियो। अब त्यसलाई चाहिँ के नगर्नु? हेलचेक्राइ नगर्नु है। जो वरदान, जो सेवा गर्ने ट्यालेन्ट तपाईँ आज हामीलाई दिएको छ, त्यो कुरोलाई हेलचेक्राइ गर्नु हुँदैन। यसै कारण अघि नै सोद्धाखेरि यहाँनिर भन्दै थियो है, जो सेवा छ तिमीले के गर्नु? ठिकसँगले गर्नु। जो अराको काम ठिकसँगले गर्नु। त्यो चाहिँ के हो? वरदानलाई चम्काउने हो। सबैले एकै प्रकारको काम गर्नु सक्दैन, सबैले यो बाजा बजाउनु सक्दैन। उयो बाजा छ नि, त्यसलाई हेर्दा त कति राम्रो हो कि, म पनि बजाउँ बजाउँ लाग्छ क्या।
आउँदैन है, हार्मोनी चाहिँ बजाउँछु कि यो त आउँदैन, यो एउटा हातै चल्दैन त। सबैलाई वरदान छैन, तर जसलाई दिएको छ त्यसलाई चाहिँ के गर्नुपर्छ? हेलचेक्रा गर्नु हुँदैन। हेलचेक्रा भनेको क्या हो? जानेर पनि लापरवाही क्या, ए चल्छ हुन्छ भन्ने हेलचेक्रा, पाएको कुरोलाई पनि त्यो ठिकसँगले प्रयोग नगर्ने क्या, यस्तो गर्नु हुँदैन। के गर्न सक्छौँ प्रभुको निम्ति? अब काम सेवा कसरी गर्न सक्छौँ त्यो कुरालाई चाहिँ हामीले ध्यान दिएर त्यो कुरालाई एकदमै हामीले एकदमै त्यसमा एकदमै मन लगाएर चाहिँ के गर्नुपर्छ? गर्नुपर्छ। कतिहरू हुन्छ नि त्यो दानै नभएको क्या, ऊ त्यहाँ मग लडिरहेको छ, टिप्दैन, यसो हेर्छ जाइहाल्छ, देख्छ कि देख्दैन त्यो मग पनि क्या, कसैले खाएर त्यहाँ राखी छोडेको हुन्छ भयो भने त भयो, सके त लात लाउँदै पनि हिँड्छ त, ठङल्याङ गर्छ, त्यो ठङल्याङ गरेर यसो हेर्छ टिप्दैन, त्यो दानै नभएको क्या। तर कसैले चाहिँ के हुन्छ, यसो हेर्छ है, त्यहाँ मग पो लडिरहेको, टपक्कै टिपेर कहाँ लान्छ, भाँडा धुने बेला राखिदियो, त्यो त सफा गरेर राखिहाल्छ नि त, होइन? यो वरदान है नानीहरू, यो वरदान हो। कसैले कहाँ केही बिग्रिएको छ त्यो देख्नु क्या, कसैले त एकदमै त्यो कामै देख्दैन क्या, कामै देख्दैन, कामै देख्दैन। अनि एकजना उहिले हाम्रो दाजु थियो, कामै नदेख्ने, अन्त हाम्रो एकजना बडाले उसलाई कति कामलाई दिनौँ लगाउनु पर्ने काम दिनौँ, दिनौँ कति अराउनु काम गर्दैन है, गरेको चाहिँ यो काम गर है भनेर देखाएको कुरो चाहिँ अलिअलि गरिस् त छैन। त्यहाँदेखि एक दिन त के भनेछ फेरि त्यो कुरो चाहिँ मलाई उसैले भनेको है, भाइ मलाई त नि फल्नाले त यस्तो भनेर, भाइ अब म तिमीलाई काम अराउँदिनँ, तिमीले देखेको, तिमीले जानेको, तिमीले सक्दो चाहिँ आफै गर भने मलाई त स्वतन्त्र भयो भन्छ। काम अराउँदैन, स्वतन्त्र भयो अरे। क्या हो त्यस्तो, त्यो कस्तो खालको दान पाएको हो? प्रभुले त हरेकलाई आफ्नो आफ्नो योग्यता अनुसार दान दिएको छ। त्यो दानलाई चाहिँ के गर्नु अरे? चम्काउनु भन्छ। चम्काउनु, टिलिक्कै चम्केपछि टाढैबाट देख्छ नि त, कति राम्रो, कति सुहाउँदिलो है। यसै कारण हात राखेपछि चाहिँ प्रभुको घरमा हाम्रो एक एकजनाको सेवा छ। हेर्नुहोस् है, अब त्यो दानको विषयमा अलिकति अलिकति पढौँ मात्रै। मत्तीको किताब 25 अध्याय, यहाँनिर है परमेश्वरले त नि हामीलाई यो वरदान दिएको छ कि हात राख्दाखेरि हामी त्यो वरदान प्रभुले त्यो योग्यता हामीलाई दिएको छ। त्यो भनेदेखि चाहिँ बिना पत्तामा हामीलाई त्यो सक्दै नसक्ने कुरा उहाँले दिने भएको छैन। 25 अध्यायको 15 पद,
अनि तिनले एउटालाई 5 तोडा,
तिनले एउटालाई 5 तोडा,
अर्कोलाई 2 तोडा, अर्कोलाई 1 तोडा दिए।
अर्कोलाई 2 तोडा, अर्कोलाई 1 तोडा दिए, हरेकलाई
हरेकलाई त्यसकै योग्यता अनुसार दिए।
त्यसकै योग्यता अनुसार दिए।
अनि तुरन्त तिनी
बस है, एकजनालाई कति दिए अरे? कति तोडा? सन्डे स्कुलमा गीत छ त है, एक तोडालाई 5 तोडा, एकजनालाई 5 तोडा, अर्कोलाई 2 तोडा, अर्कोलाई 1 तोडा।
5 तोडा।
सबैले बराबरी दिनुपर्ने नि। तर यहाँनिर के भन्छ, हरेकलाई उसको योग्यता अनुसार दिए। कति चाहिँ काममा लाउन सक्छ, कति चाहिँ काममा लाउन सक्छ है, उनीहरूलाई दिए। अनि उहाँ परदेश गए। 5 तोडा पाउनेले गएर के गरे, अझै 5 कमाएर ल्याए। 2 तोडा पाउनेले अझै 2 कमाएर 4 लिएर आए। तर 1 तोडा पाउनेले त्यो एक पनि काममा लाउन सकेन। अल्छे त अल्छे है, अल्छे, एक तोडा पनि काममा लाएन। अनि भन्छ, तपाईँ जस्तो कठोर मान्छे, तपाईँ जस्तो एकदमै छर्नै नहुने, छर्नै नभएको जग्गामा कटनी गर्ने यस्तो कठोर मान्छे जाने, म तपाईँले चिनेको, यसले गर्दा तपाईँको तोडा त लगेर के गरेको छु, लुकाए पो दिएको छु, माटोमा खनेर, माटो खनेर लुकाएर आएछ है। हेर्नुहोस् त है, परमेश्वरले हरेकलाई एक एकवटा तोडा, एक तोडा भए पनि परमेश्वरले दिएको छ। एउटा काम गर्ने योग्यता परमेश्वरले दिएको छ। त्यो कुरोलाई चाहिँ हामीले गरेर जानुपर्छ है। नत्र भने त के हुन्छ भने भोलि पर्सि त्यो एक तोडा पाउनेको पनि त्यो एक पनि के भयो, रित्तो पो भयो त। मालिक आएर हिसाब लिन्छ, एउटा 5 पाउनेले 10 लिएर आए, मालिक हेर्नुहोस् त, तपाईँले मलाई 5 दिनुभएको त मैले अझै 5 कमाएर आएँ, स्याबास विश्वासीको दास।
2 तोडा पाउने गएर हेर्नुहोस् तपाईँले मालिक, मलाई 2 दिनुभएको छ, मैले 4 बनाएर आएको छु। स्याबास त विश्वासयोग्य दास। अर्को आउँछ क्या बहना, आमा अल्छेले जतिले जैसीले जान्दैन भन्छ नि, त्यस्तै आमा उसको कुरा अब पढिरहनु त टाइम लाग्छ। 25लाई पढ्नुहोस् त, आमामा के के भन्छ भन्छ, तपाईँ जस्तो कठोर मान्छे, तपाईँ जस्तो यस्तो मान्छे, नछरेको जग्गाबाट कटनी गर्ने, बटुल्ने मान्छे, यसो म डराएँ तपाईँको तोडा। ए त्यसकोमा भएको त्यो 1 तोडा पनि खोसा यहाँले जसको 10 तोडा भएको छ त्यसैलाई दिए भन्छ। जसकोमा छ आजै उसलाई दिए, जसकोमा छैन भएको पनि के गरे खोसिदिए रित्तै। यसै कारण प्रिय हो अघि बप्तिस्मा पछि ठुलो जिम्मेवारी छ है, ठुलो जिम्मेवारी छ। के गर्नु सक्छ प्रभुको लागि? भित्र मनबाट प्रभुले आउँछ, भित्र मनबाट भन्छ, ए जा त गएर ट्र्यास बाँड भन्छ। गएर ट्र्यास बाँड्नु पनि के हो, पर्चा बाँड्नु पनि दान हो। कसैले एकदम यसो हेऱ्यो उसलाई एकदम आफ्नो गवाई दिउँ दिउँ लाग्छ प्रभुको विषयमा बचाउनु, जानी नजानी गवाई दिनुपर्छ। के गर्नु मनपर्छ? ऊ भाँडा लडिरहेको छ, त्यो बटुल्नु लाउँछ, त्यहाँनिर के पोखिरहेको छ त्यो बटुल्नु लाउँछ। यो चाहिँ सेवा है। सेवा सेवा भन्ने यहाँ उभिएर वचन दिनु मात्रै होइन। कतिले भन्छ कि मलाई त सेवा गर्नै दिएन नि, भयो अब त जान्न, उनीहरू मात्रै वचन दिने। प्रिय हो, यहाँ उप्ने रहर नगर्नु। यहाँ उप्ने त नि माथि त यत्रो मुङ्ग्रो पो आउँछ त, मुङ्ग्रो आउँछ। यसै कारण मुङ्ग्रो थाप्नु तयारी हुनु पऱ्यो नि त। यसले गर्दाखेरि अघि अब हात राखिकन प्रार्थना गर्दै जो पाएको वरदानलाई चाहिँ चम्काउनुपर्छ है। प्रभुले हामीलाई सहायता गरेको।
Saved her and made her as your child. Thank you, Lord, for the assurance of sins forgiven granted to her. Thank you, Lord, for the joy and peace thou hast given to her. Accepted her as your daughter, Lord, and as we lay our hand according to your word and testify that, sister, you are not alone. You have been united in the body of the member, one of the member of the Lord Jesus Christ. And as a universal church, you have been knit together. So we pray for you. And thus, Heavenly Father, we thank you for all the help granted to her, mercy and grace given to her. No, Lord, we pray also thank you for the promise that has given to her. Whatever the promise has given to her may be fulfilled in her life, Lord. In Jesus' precious name we pray.
ठुलो सहायता दिनुहोस्। तपाईँको वचन मुताबिक अब हामी आफ्नो छोराहरू दाजु भाइहरूले चाहिँ हामी मिलिकन हामीले प्रार्थना गरेको छौँ।
छु। प्रभुजी, अब यिनलाई बप्तिस्मा लिएपछि हाम्रो एउटा मण्डलीको सदस्य बनाउनु भयो। परमेश्वरले प्रतिज्ञा दिनुभयो, परमेश्वरले तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च तुल्याउँछु भन्ने प्रतिज्ञा जो दिनुभएको छ प्रभुजी, व्यवस्था 28:1 यो उनमा पुरा गरिदिनुहोस्। अब यिनी हाम्रो मण्डलीको एउटा सदस्य भएको छ भनेको प्रतिनिधित्व उनको शिरमाथि हामी हात राखेर प्रभुजी प्रार्थना गर्दछौँ। यो बहिनी अब यस मण्डलीको सदस्य हो। यिनको सारा चिन्ता फिक्रीदेखि लिएर सबै कुराहरू यस मण्डली मार्फत बनिँदैछ। यिनी एक्लो छैन, म एक्लो छु भन्ने कुरामा अब यिनी अन्यल बनाउँदैन। मण्डली बहिनीको साथमा रहेको छ। प्रभुजी सधैँ मण्डलीमा जुन प्रतिज्ञा पाएको त्यो अनुसार मण्डलीको हरेक कामहरूमा मेरो पनि यो उत्तरदायित्व हो, मेरो पनि जिम्मेवारी भनेर सम्झेर मण्डलीमा हरेक कामहरूमा सघाउनु, प्रभुको प्रचार गर्नु, प्रभुको प्रचार गर्दै प्रभुजी आत्मा बचाउनु, यो काममा लागिरहनुपर्छ। मद्दत गरिदिनुहोस्।
दोस्रो कदम बप्तिस्मामा गवाई दिनु सहायता गर्नुभयो। त्यस कारणले गर्दाखेरि आज हामी सारा मण्डलीको प्रतिनिधि बनिकन यहाँको शिरमा हामी आफ्नो दाहिने हात राखिकन अब यो यहाँलाई यो जाहेर गराउँदछौँ, भाइ अब तिमी एक्लो छैनौ, तिमी आज विशाल मण्डलीको आज प्रभुजी सदस्यहरूमध्ये एक सदस्य बनेको छ। त्यही भएर यो कुरोलाई ध्यानमा दिई तिमी दुःखमा मण्डली दुःखी छ, तिम्रो सुखमा मण्डली सुखी छ। अनि तिमीलाई जो प्रतिज्ञा तपाईँले दिनुभएको छ, तिम्रो बिचबाट म रोगहरू हटाइदिनेछु।
Heavenly Father, we thank and praise you, God, for our dear sister Pooja Thapa, and young as she is, you sought and saved her.
प्रभुजी प्रस्थान 23:25 पदलाई उनको जीवनमा पुरा गर्नुहोस्।
And thank you, Lord, for the assurance of sins forgiven granted to her.
रोगहरूबाट पनि उनलाई सधैँभरि बचाइकन राख्नुहोस्। बिन्ती प्रार्थना धन्यवाद यीशु नाममा सुनि ग्रहण गर्नुहोस्।
Thank you, Lord, for the joy and peace granted to her.
आमेन।
Go on with her.
ल।